माथि अनि मेरो आफ्नो आफन्त सबै जो प्रभुलाई पाउनु भएको छैन उहाँहरूको निम्ति नमस्कार। मैले यसरी आज तपाईहरुको माझमा एउटा प्रभुको वचनलाई हिब्रूको पुस्तक 10:11 पदबाट म पढ्न गइरहेको छु कि मैले यहाँ यस्तो पाएँ कि एउटा परमेश्वरको चाहिँ एउटा परमेश्वरमा विजय हुनु र परमेश्वरको राज्यमा जानको निम्ति चाहिँ एउटा येशू ख्रीष्टलाई अँगाल्नु पर्ने कुराहरू र विश्वास येशू ख्रीष्टसँग नारिनु, एउटा जुवामा नारिनु पर्ने र एउटा आज्ञाकारिता भएर हिँड्नु पर्ने कुरा मैले यहाँ पाएँ। अनि यहाँ यसरी हिब्रूको 10:11 देखि पढ्दै जाँदा यस्तो पाइयो कि पुरानो नियममा पुजारीहरूले मानिसको पापलाई मोचन गर्नलाई, पापबाट छुटकारा दिनलाई चाहिँ सालमा होम बलिहरू लिएर यसरी चढाउने गर्दथ्यो। अनि त्यो बलिले चाहिँ कहिले पनि मानिसको पाप शुद्ध भएन। किन भन्दा त्यो बलिले मान्छेको पशु प्राणीको बलिले रगतले कहिले पनि शुद्ध हुन सकेन। किन भन्दा येशू ख्रीष्ट चाहिँ एउटा संसारमा मानिसको रूप लिएर आउनुभयो अनि मानिसको पापलाई क्षमा गर्नुभयो। अन्त किन भन्दा मानिस यो रगतले चाहिँ एउटा पशुको रगतले चाहिँ मान्छेको एउटा पापलाई ढाक्ने काम मात्रै, छल्ने काम मात्रै भयो। अनि त्यसै भएर यहाँ येशू ख्रीष्ट संसारमा आउनुको कारण चाहिँ, मुख्य कारण चाहिँ यो हामीलाई पापबाट छुटाउन अनि हाम्रो पापलाई उद्धार गर्नलाई यसरी यो संसारमा आउनुभयो। अनि म यसरी यहाँ पढ्दछु कि 11मा, यहाँ 11मा के भनिएको छ भन्दा हरेक पुजारी एकै किसिमको बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छन्, जुन बलिले कहिले पाप हरण गर्न सक्दैन। साँच्ची नै है, पाप, मान्छेको पाप पशुको बलिले हामीले विचार गर्दा सोच्दा पनि यो कहिले हुन नसक्ने कुरा हो। किनभने यो पशु प्राणीको रगतले मानिस र पशु प्राणीको तुलना गर्नै सकिँदैन। किन मानिस चेतनशील मानिस, पशु भनेको एउटा आत्मा नभएको प्राण मात्रै भएको जनावर। त्यही भएर अनि यहाँ येशू ख्रीष्ट संसारमा आउनु परेको कारण चाहिँ यही रहेछ। अनि यहाँ 12 भनेको छ, तर ख्रीष्टले त पापहरूका निम्ति सदाको निम्ति एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। है, यहाँ मजाको कुरा चाहिँ जब ख्रीष्ट आउनुभयो संसारमा अनि हामी मानिसको निम्ति अनि क्रुसमा टाँगेर अनि क्रुसमा क्रुसफाइ भएर आफ्नो शरीरको रगत बगाएर अनि आफ्नो प्राण त्यागेर अनि संसारको पापबाट हामीलाई बचाउनुको कारण चाहिँ यो रहेछ। किनभने उहाँले त एउटै बलिले हजारौँ वर्षै पछि चढाउनु पर्ने बलि होइन, तर पशुको बलि चाहिँ हामी अब हाम्रो मानिसको निम्ति पुजारीले वर्षेनी चढाउँथ्यो भने, तर प्रभु ख्रीष्ट उहाँले एउटै बलि यो संसारमा आउनुभयो अनि चढाउनु भयो। अनि यहाँ यसरी पाउँछौँ 12मा कि ख्रीष्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो भनेको छ। है, संसारमा आउनुभयो अनि मानिसको निम्ति बलि चढ्नुभयो अनि फेरि 3 दिनको दिनमा बौरी उठेर के हुनुभयो? स्वर्ग आरोहण हुनुभयो अनि पिता प्रभुको दाहिने बाहुलीमा बस्नुभयो भनेर हामी यहाँ यो पवित्र शास्त्र बाइबलमा हामी पाउँछौँ। अनि उहाँका शत्रुहरूका उहाँको पाउदान नहुन्जेल उहाँ पर्खिरहनुहुन्छ, किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याउँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। पवित्र आत्माले पनि हामीलाई गवाही दिनुहुन्छ। पहिला उहाँ भन्नुहुन्छ त दिनपछि दिनहरूसँग बाँच्ने मेरो करार यही हो, परमप्रभु भन्नुहुन्छ, तिमीहरूका हृदयमा म मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका मनमा पनि म त्यो लेखिदिनेछु। तब उहाँ भन्नुहुन्छ, तिनीहरूका पाप र तिनीहरूका कुकर्महरू म फेरि सम्झने छैन। यहाँ यो यसरी लेखिएको छ कि फेरि पनि हाम्रो निम्ति येशू ख्रीष्ट संसारमा आएर फेरि कलवरी क्रुसमा मर्नुपर्ने छैन। उहाँले एकचोटि हामीलाई यस धरतीमा हामी छँदै हामीले जब प्रभुलाई हामी ग्रहण गर्छौँ, बप्तिस्मा लिन्छौँ भने, प्रभुको शिक्षालाई हामीले मानिलियौँ भने हामीलाई फेरि पनि उहाँले पापबाट हामीलाई पापको कुराहरू सम्झनु हुने छैन। दुष्ट कर्म हामी एकचोटि शुद्ध भएपछि फेरि उहाँले हामीलाई घरिघरि त्यो पापको कुराहरू दोहोऱ्याइराख्नुहुन्न, तर जिउनुपर्छ। प्रभुमा कसरी जिउने हो त्यो हामीले यो पवित्र शास्त्र बाइबल पढेर हामीले बुझ्नु पर्दछ प्रिय। अनि म यही भन्न चाहन्छु तपाईँहरूको माझमा, साँच्ची नै हामीले कुनै पनि पशु बलि, कुनै पनि राँगा बलि, कुनै पनि जीवजन्तुको बलि दिनु पर्दैन। हामीले मुक्ति पाउनु हो भने यीशु ख्रीष्टलाई विश्वास गर्नुपर्छ। यीशु ख्रीष्टलाई नै हामीले मुक्तिदाता, उद्धारकर्ता, हाम्रो सृष्टिकर्ता भनेर हामीले उहाँलाई नै पुकार्नुपर्छ। किनभने कुनै पनि यो पृथ्वीमा कुनै नाउँ दिएको कुनै पनि त्यस्तो शक्तिशाली हुनुहुन्न। यीशु ख्रीष्ट संसारमा आउनुभयो, मर्नुभयो, 3 दिनमा फेरि बौरी उठ्नुभयो। किनभने साँच्ची प्रुफ एउटा हजारौँ मानिसकोबाट उहाँले एउटा प्रमाण, मानिसलाई एउटा प्रुफ दिएर जानुभएको कुरा हो। यो ख्याल ठट्टाको कुरा छैन, किनभने प्रभुले त मानिसको निम्ति एउटा आफ्नो शरीरलाई, आफ्नो शरीर बलि दिनु भनेको कति गाह्रो कुरा हो। हामी सक्छौँ आज त्यो कुरा गर्न? सक्दैनौँ। धेरै नाम दिने मानिसहरू संसारमा आएन होला, तर यीशु ख्रीष्टले जस्तो कुनै व्यक्तिले पनि सकेन, सक्दैन पनि, सक्नेवाला छैन पनि। किनभने एउटै यीशु ख्रीष्टले मात्रै सक्नुभयो। अनि उहाँ फेरि मरेकै मरेकै गर्नु भएन, 3 दिनमा उहाँ बौरी उठ्नुभयो। अनि मैले तपाईँहरूको माझमा यसरी आज हिब्रूको पुस्तक 10:11बाट मैले 17 पदसम्म तपाईँहरूको माझमा पढेँ। अनि यही कुरालाई मैले तपाईँहरूको माझमा दर्शाएँ। तपाईँहरूले यो भिडियो हेर्नुभयो, फेसबुक हेर्नुभयो भने मेरो आफ्ना आफन्तले प्रभुलाई चिन्ने कोसिस गर्नुहोस्, अँगाल्ने कोसिस गर्नुहोस्। अनि किनभने आगमनको दिन नजिक छ। संसार, अबको संसार धेरै डरलाग्दो र भयानक छ। अनि सबै कुरा जति लेखिएको बाइबलमा लेखिएको कुराहरू पुरा भएर आइरहेको छ। भुइँचालो गइरहेको छ, अनिकाल लागिरहेको छ, देश देशको झगडा लडाइँ, देशको जनता जनता लडाइँ, अनि हरेक कुरा भुइँचालो कुराहरू, यस्तो कुराहरू भइरहेको छ। यो कुरा पहिल्यै पवित्र शास्त्रमा लेखिएको कुरा लेखिसकेको हामी पढ्न पाउँछौँ। त्यो कुराहरूलाई अहिले त्यो जुन कुरा लेखिएको कुरा छ त्यो कुराहरूले मेल खाइरहेको छ, पुगिराखेको छ, किनभने यो चाहिँ सत्य र साँचो घटना हो भन्दै तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह अनि नमस्कार।